साथीहरू, विजय दशमीको उपलक्ष्यमा हामीले चाहिँ अब मासु पकाउने कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो मासु हो, हाम्रो कम्पनीको साथीहरू सबैलाई चाहिँ खुवाउनको लागि ल मटन, हजुर मटन हो। अर्को हाम्रो एकजना भाइ बोल्दै हुनुहुन्छ, मा गर्नुहुन्छ। ल हेर्नुहोस्, भोलिको लागि हामीले यो मटनको कार्यक्रम गरिरहेका छौँ। अब भोलि विजय दशमी। अब हेर्नुहोस् साथीहरू, विजय दशमी 2073 सालको ल यो 2073 सालको विजय दशमीको उपलक्ष्यमा मैले चाहिँ एउटा भिडियो गरेको हो। भोलि हाम्रो साथीहरूलाई चाहिँ टक्क लाएर मासु खुवाउँदैछौँ। हेर्नुहोस्, धेरै मासु होइन, 600 केजी मासु चाहिँ हामीले पकाइराखेका छौँ। हेर्नुहोस् है, यो चाहिँ मटन हो। अब हाम्रो नेपालको खसी भने जस्तै यी साथीहरू टन्नै काटिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मान्छे पनि 3500 4000 हुनुहुन्छ। हेर्नुहोस् मटन खाने। हजुर ए हाम्रो मेन एकदम सुपर सुपर डुपर मान्छे चाहिँ हुनुहुन्छ उहाँ एकदम। ल हेर्नुहोस्, मासु काट्ने मान्छे पनि डेन्जर हुनुहुन्छ। उतापट्टि देवी दाई नदेख्ने रे। ल साथीहरू, मासु हेर्नुहोस्। अब भोलि हामी पकाएर विजयदशमीको उपलक्ष्यमा सबैजनालाई खुवाउँछौँ। यो चाहिँ किचन हो। अब यो मासु खाने साथीहरू अर्को क्याम्पमा बस्नुहुन्छ, हामीले पनि खान्छौँ। अब कोही मटन खानुहुन्छ, कोही भेजिटेबल खानुहुन्छ। अब हामीले भेजिटेबल पनि यहाँ पकाउन लागिरहेका छौँ। भेजिटेबलको लागि हामीले फर्सी पकाउँदैछौँ, हेर्नु होला। ल साथीहरू, अब आयो हजुर हाम्रो अब यो गाडी खाना लोड गर्नुपर्ने। अब हाम्रो साथीहरूले उ गर्दै हुनुहुन्छ। यी गाडीभित्र ड्राइभर हुनुहुन्छ, उहाँ 12 वर्ष भयो कतारमा बस्नुभएको। उहाँ अलिक चाहिँ ऊ हुनुहुन्छ। ल हेर्नुहोस्, गाडी पनि हेर्नुपर्छ। ए यो गाडी हो, उहाँले चाहिँ सर गर्नुहुन्छ। ल उहाँ निहालिरहनु भएको छ। अब हेर्नुहोस्, यो विजय दशमीको लागि 2073 सालको विजय दशमीको लागि चाहिँ हामीले मासु पकाउने कार्यक्रम गरिरहेछौँ। ल हेर्नुहोस्, ग्यास कस्तो झललललललललल बलिरहेछ। ए सर्लक्क लाएर हाम्रो साथीहरू सबै मिलेर मासु काटिरहनु भएको छ। मासु एकदम देखिहाल्नुभयो। अब ल साथीहरू, अब यस्तै हो। यति भन्दै सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई विजय दशमीको शुभकामना भन्दै आज म यो मेरो भिडियो कार्यक्रमहरू यहीँ रोक्न चाहन्छु। धन्यवाद। ल हेर्नुहोस्, मासु काट्नुभएको ड्याङ ड्याङ।